मध्यरातमा अचानक लेदोसहित आएको बाढीले बुटवलका विद्यालय, उद्योग र दर्जनौं घर प्रभावित भएका छन्। बुटवलमा शनिबार मध्यरातदेखि अविरल वर्षा भएको थियो। लामो समयपछिको वर्षाले किसानलाई राहत दिए पनि बुटवलमा समस्या पारेको छ। मध्यरातमा ज्योतिनगर हुँदै लेदोसहित आएको बाढी नाली र नहर हुँदै बस्ती, विद्यालय र उद्योगमा पसेको हो। बुटवलको व्यस्त बजार क्षेत्र अमरपथ, विकासपथ, हाटबजार लाइन लगायतका सडकमा हिलो तथा पात पतिङ्गरले भरिएपछि डोजर लगाएर सफा गरिएको छ। यस्तै बुटवल उपमहानगरपालिकाको कार्यालय, पश्चिम नेपाल बस व्यवसाय समितिको प्रधान कार्यालय, रूपन्देही उद्योग सङ्घको कार्यालय, राष्ट्रिय समाचार समिति राससको कार्यालयका फर्निचर, कागजात तथा लत्ता कपडामा क्षति भएको छ। बुटवलका दर्जनौं पसलहरूमा बाढी पसेर लाखौं रकम बराबरको आर्थिक क्षति भएको व्यवसायीको दावी रहेको छ। नाला साँगुरिँदै जाँदा बाढी बस्तीमा पसेको स्थानीयवासीहरूको भनाइ छ। उपमहानगरपालिकाको दमकलमा पानी ल्याएर सरसफाई गरिएको बुटवल उपमहानगरपालिका प्रमुख खेलराज पाण्डेले जानकारी दिनुभयो। वर्षा सुरु हुनुभन्दा अघि नै बुटवलको मुख्य बजार अमरपथ, विकास पथ डुबानमा परेको हो। यस क्षेत्रमा पहिले पनि डुबान हुने गरे पनि अहिले जस्तो हिलो डुबान कहिले नभएको बुटवल उपमहानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष हरि श्रेष्ठले जानकारी दिनुभयो।
भएको ठाउँको दुई ठाउँको हेर्दाखेरि होराइजन स्कुलमा 16-36 कुलाको यो यसको ड्याम चाहिँ बाँधी रोकिएको, खुला नगरेको कारणले पानी जम्मा भएर होराइजन स्कुलमा पसेको देखिन्छ भने जेसिस चोकनेर पश्चिम नेपाल बस व्यवसायी प्रणालीको माथि ढलाइ गरेको टेकामा पानी जाम भएर माथि निस्किएर गएर बस व्यवसायी प्रणालीको भवनभित्र, रूपन्देही उद्योग सङ्घको भवनभित्र र राष्ट्रसभाको भवनभित्र लगायत यो अमरपथमा गएको देखिन्छ। यो दुईटा चाहिँ त्यहाँ खोलाहरू रोकिएको छेकिएको कारणले घटेका घटना हुन् भने यो आदर्श नगरमा खोलामा नदीजन्य पदार्थ धेरै भएर पुल नागेको देखिन्छ पानीको बहावले। यस्तै गरी पारी बुटोल 2 नम्बरबाट पनि पुलको नजिक नजिक खोला पुगेको छ, त्यहाँ नदीजन्य पदार्थ धेरै जम्मा भएका कारणले भने माथि डाँडा गाउँमा बस्तीभन्दा माथि खोलाको नदीजन्य पदार्थ थुप्रिएका कारणले अब त्यो सधैँका लागि समस्या भएको छ। यसलाई प्रदेशको वन मन्त्रालयसँग समन्वय गरेर।